अब यो सानो मुलुकको पनि यसरी चाहिँ चोइटिएर जम्मै अर्काले लिइदिने, एउटा त ह्याकुलो-ह्याकुलो भेटेको जति ठाउँ जति चाहिँ अरूले लिइदिने हो भनेदेखि त हाम्रो अस्तित्व नै के रह्यो र? यो त एकदमै राम्रो कुरा होइन। मैले यो पनि देखाएको छु टेलिभिजनमा कि कति न्युजहरूमा, समाचारमा कि तराईतिर गएर हाम्रो कतिपय कुराहरू मिलेनछौँ। हामी वास्तवमा पहिल्यैदेखि सिरियसै भएनछौँ मामलामा। तराईतिर कतिजना मानिस पूर्जा छ, हाम्रो सबै प्रमाण छ, तिरो तिर्छौँ, तर हामी भोग्न पाइरहेको छैनौँ पारीतिरबाट। अब नेपालको र भारतको कुनै त्यस्तो चाइनाको जस्तो हिमाल त छैन। यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ, त्यो नआउने होइन।